यति बेला हामीसँग गण्डकी प्रदेशका प्रशिक्षक रमेश केसीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम यहाँलाई बधाई पनि छ, आजको खेलबाट विजय हुनुभएको छ।
धन्यवाद, धन्यवाद।
समग्रमा कसरी समीक्षा गर्नुहुन्छ आजको खेललाई?
खेल त हाम्रो अब विदेशी पाहुना खेलाडी हामीले टिममा सहभागिता जनाउनको निम्ति टिममा राखेका थियौँ। अब विदेशी खेलाडीहरू लास्ट आवरमा आउनुभयो र उहाँहरूसँग सेटिङको समय नभएको कारणले हामीलाई अझै पनि समस्या भइरहेको छ। समस्याको बावजुद पनि आज हामीले जित निकाल्न सफल रह्यौँ। अझै पनि हामीसँग समय छ, सेटिङ गर्ने कोसिसमै छौँ।
खेलको समयमा सेटरमा केही सेटर र स्पाइकरहरू बिच त्यति राम्रो कम्बिनेसन नभएको जस्तो हामीले देख्यौँ। आज पनि हिजोको खेलमा पनि त्यो किसिमको देखिरहेको थियौँ।
हजुर,
खास के भइरहेको छ?
यो हामीसँग आउनुभएको विदेशी पाहुना खेलाडी, इन्डोरमा खेल्नुभएको खेलाडी, उहाँलाई आउटडोरमा निकै नै गाह्रो भइरहेको छ। त्यही कारणले स्पाइकरहरूलाई उहाँले चलाउनुभन्दा पनि उहाँ आफैले आफैलाई नै गाह्रो मानिराख्नु भएको छ। त्यही कारणले नै हामीलाई गाह्रो भइरहेको छ। सेटर र स्पाइकर भाषागत समस्या त छैन, सबै खेलाडी आपसमा बुझिरहनु भएको छ, तर उहाँ इन्डोर र आउटडोरको मात्रै समस्या रह्यो उहाँमा।
भाषागत समस्या छ कि छैन यसमा? जस्तो यी समस्या नआउनको लागि यसभन्दा अघिल्ला अन्य प्रतियोगिताहरूमा पनि गण्डकी प्रदेशले विदेशी खेलाडी समावेश गरेर खेलिसकेको छ। पटक पटक यस्ता समस्याहरू दोहोरिरहन्छन् र यो समस्या आउँदा दिनहरूमा नआओस् भन्नको लागि कस्तो किसिमको तयारी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, पक्कै पनि हजुरले भनेको कुरा एकदमै सही हो। हामीले विगतमा पनि यो भोगिरहँदै आएको कुरा हो र उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ कि यो तपाईँ इन्डोरमा खेल्ने खेलाडी आउटडोरमा खेल्न सक्नुहुन्छ या सक्नु हुँदैन भनेर भनेको, हामी आउटडोरमा पनि खेल्न सक्छौँ उहाँले भनेको कारणले हामीले उहाँहरूलाई भित्राउन पुग्यौँ र उहाँहरूले भने अनुरूप सक्नु भएन। यसमा त हामी सम्पूर्ण दर्शक हामीलाई हरेक तरिकाले सपोर्ट गर्ने हुने सम्पूर्णमा हामी क्षमा चाहन्छौँ। किन भन्दा हामीले पनि टिम विदेशी खेलाडी ल्याइसकेपछि जित्नको निम्ति भनेरै ल्याएका हौँ र उहाँहरूले भने अनुरूप खेलिदिन सक्नु भएन।
जस्तो अन्य प्रतियोगिताहरूमा राउन्ड रोबिनको आधारमा खेल खेल्दै गर्दा कतिपय अवस्थामा तपाईँहरू खेल हार्न चाहेको, चाहेर नै हारेको फाइनल पुग्नको लागि भन्ने किसिमको त्यो रणनीति भयो भन्ने किसिमको धेरै पटक तपाईँहरूले त्यो सुन्नु पर्यो।
हजुर हजुर
र यसपटकको यो टाइगर कप चाहिँ नयाँ फर्मेट हो भनेर भनिरहनु भएको छ होइन, कस्तो लाग्दैछ यो फर्मेट?
हजुर हजुर। यो चाहिँ यसमा हजुरले भने अनुरूप नै त्यस्तो खालको क्रियाकलापहरू गेममा हामी सबैले देख्दै आएकै हौँ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
अब म्याच फिक्सिङ गर्दै आएको भन्ने हल्ला पनि हामीले सुनेकै हो र देखेको पनि हो। यसमा त्यो म्याच फिक्सिङ गर्न नमिल्ने एउटा कुरा त एकदमै राम्रो हो, तर लुजरलाई एकदमै गाह्रो चाहिँ हो। यसमा विनर भएको टिम चाहिँ सेफ जोनमा रह्यो, लुजर भएर जाने टिम चाहिँ एकदम डेन्जर जोनमा रहेको पनि यो टाइसिटबाट एकदमै सबैलाई पुष्टि भयो। हामी लुजर भएर गयौँ, हामी डेन्जर जोनमा पनि छौँ। आज एपिएफसँग त हामीले जित निकाल्यौँ र भोलि हाम्रो टिपटप हेल्प नेपालसँग हाम्रो पराजित भयो भने हामी सेमी फाइनलको यात्रा तय गर्ने छैनौँ, त्यही नै रोकिनेछौँ। टिपटप हेल्प नेपालको पनि अवस्था त्यही नै हो।
जस्तो अब तपाईँले भनिसक्नु भएको छ अबको खेल जित्नै पर्ने दबाबपूर्ण अवस्थामा हुनुहुन्छ, त्यसको लागि जित्नका लागि सबै खेल्ने जित्नकै लागि हो।
हजुर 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 हो
तर पनि तपाईँको अहिले आज जुन खेलमा रणनीति तपाईँको थियो यही अनुसार जानुहुन्छ कि यसमा केही फेरबदल हुन सक्छ?
हजुर। रणनीति त अब फेरबदल हुनसक्छ। हाम्रो रणनीति त हाम्रो यो हुन्छ भनेर अपोनेन्ट टिमले पनि सुनिरहनु भएको हुन्छ। हामीले ठ्याक्कै यही गर्छौँ भनेर भन्न चाहिँ नमिल्ला होइन। हामीले रणनीति फेरबदल हुनसक्छ र अपोनेन्ट टिमलाई कसरी हुन्छ हामीले दबदबामा राखेर पराजित गर्ने हामी लक्ष्यका साथ अगाडि बढ्नेछौँ।
तपाईँको अहिलेको लक्ष्य भनेको यो टाइटल जित्ने नै हो।
हजुर, पक्कै पनि सबै टिमहरूको लक्ष्य भनेको टाइटल जित्नु नै हुन्छ, त्यही अनुरूप हाम्रो पनि त्यही नै हो।
तर टाइटल जित्ने लक्ष्य हुँदै गर्दा पनि खेल प्रदर्शन गर्दा पनि नेपाली र विदेशी खेलाडीको बिचमा दुई तिनवटा खेल खेलिसकेपछि पनि त्यति राम्रो कम्बिनेसन किन देखिरहेको छैन?
हामीसँग सेटिङ गर्ने मौका नै भएन। हामी यही गेममा मात्रै गेम नै रह्यो हाम्रो सेटिङको लागि। अझै हामीसँग
यो त समस्याको कुरा भयो सधैँ नै होइन, यस्तो समस्या भयो जुन कुरा हुन्छ पछाडि चाहिँ त्यसलाई भेरिफाई गर्नलाई यो समस्याले हामी गर्न सकेनौँ भन्ने कुरा आउँछ। तर पहिले नै त्यसको समाधानका लागि कुन पक्ष कसले काम गर्नुपर्ने हो, कुन कुरालाई तपाईँहरूले बलियो बनाएर जानुपर्ने हो खास पहिले नै?
हजुर होइन, हजुरहरूले नै देख्दै आएको कुरा हो। हामीलाई सहयोग गर्ने निकाय कुन त नि तपाईँहरूलाई त अवगत नै छ। हामी आफै आफ्नो खुट्टाले नै यहाँ छौँ। हामीलाई सहयोग गर्ने दाताहरूबाट हामी चलिरहेको संस्था हो। अब आक्षेप मात्रै भन्दा पनि हजुरहरूले बुझ्दै आउनुभएको कुरा छ। अब कसरी चलिरहेछन् भन्ने त होइन, कुन संस्थाले हामीलाई सहयोग गरेको छैन नि। हामी त हामीलाई माया गर्ने सहयोगी मनहरूबाट नै सङ्घ यहाँ छ। अब मन त छ नि, महिनौ ट्रेनिङ बस्ने हामीलाई मन छ, त्यसको बावजुद हामी बस्न सकिरहेका छैनौँ।
अघिल्लो पटक पनि खर्च पनि सार्वजनिक भइसक्यो, हामीले पनि हेऱ्यौँ होइन, बाहिरी दाताहरूबाट सहयोगबाट तपाईँहरूले विदेशी खेलाडी लिएर कार्यक्रममा उपस्थित हुनुभयो, तर अपेक्षाकृत हुन सकेन।
हजुर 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 हजुर
यसपटक पनि अब बाहिरी दाताहरूको सहयोगबाट नै यसरी गर्दै हुनुहुन्छ।
हजुर हजुर
कुन कुन पक्षबाट तपाईँहरू सहयोगको आशा चाहनुहुन्छ हामीलाई हेर्ने दर्शकहरूलाई, जो गण्डकी भलिबल भनेपछि नेपालमा धेरै नै समर्थक शुभेच्छुक भएको एउटा क्लब हो गण्डकी प्रदेश भलिबल सङ्घ, होइन?
हजुर।
के भन्न चाहनुहुन्छ, तपाईँको अपेक्षा के छ?
अहिले त सहयोग गर्ने विभिन्न निकायहरू छन्। प्रदेश खेलकुद परिषद छ, गण्डकी प्रदेश युवा तथा खेलकुद मन्त्रालय छ, सामाजिक विकास अन्तर्गत रहेर सहयोग गर्ने निकायहरू छन्। उहाँहरूले खुलेर इभेन्ट्सहरू धेरै होलान्, तर पनि गण्डकी प्रदेशलाई रिजल्ट दिइरहेको इभेन्ट्स यही नै हो भनेर उहाँहरूले पनि हामीले अपेक्षाकृत सहयोग नगरेको अवस्था छ। त्यसरी सहयोग गर्नुहुन्थ्यो भने हामीले यति धेरै हारगुहार गर्नुपर्ने अवस्था पनि रहन्थेन। सहयोग गर्ने निकायहरू धेरै हुनुहुन्छ, अब खुलेर गर्नुभएको छैन। हजुरहरूले पनि कति ठाउँमा हजुरहरूको मिडिया मार्फत पनि विभिन्न दर्शकहरूलाई जानकारी पनि दिँदै आइरहनु भएको छ। गण्डकी प्रदेश भलिबल सङ्घ यसरी चलेको छ, सम्बन्धित निकायहरूले त्यति साथ सपोर्ट दिइराख्नु भएको छैन भन्ने कुराहरू त हजुरहरूले पनि जानकारी गराइराख्नु भएको छ। हामीले आशा गरेका यिनै नै हुन्।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।